राजा शान्तनु चिन्तित भएको देखेर देवव्रतले सत्यता बुझ्नुभयो। तब थाहा भयो कि राजा शान्तनुले दास राजपुत्री सत्यवतीसँग बिहे गर्न चाहेको, तर सत्यवती र शान्तनुको बिहेको बीचमा के भयो भन्ने जान्नको लागि देवव्रत दासराजको घर जानुभयो। तब दासराजलाई सोध्नुभयो, सत्यवती र राजा शान्तनुको बीचमा बिहे गर्नको लागि के समस्या हो भनेर। तब दासराजले पूरा विस्तृत रूपले देवव्रतसँग त्यही भन्नुभयो जो शान्तनुलाई पहिले नै भन्नुभएको थियो। सत्यवतीको सन्तान नै राजा हुन पाउने विधान स्वीकार गरे। सत्यवतीको बिहे राजा शान्तनुसँग गराउने होइन भन्ने, शान्तनु र सत्यवतीको बीच बिहे नहुने शर्त राखेको थाहा पाएपछि र बिहेमा आफू नै बाधक बनेको देखेपछि गंगापुत्र देवव्रतले आफ्नो पिताको खुसीको लागि आफू आजीवन ब्रह्मचारी, आजीवन निसन्तान रहने, निसन्तान नै मर्ने र हस्तिनापुरको बाह्य सुरक्षाको जिम्मा आफूले लिनेछु भनेर अखण्ड प्रतिज्ञा गरेर प्रतिज्ञाबद्ध भएपछि दासराजले आफ्नी छोरी सत्यवतीलाई हस्तिनापुर राजा शान्तनुसँग बिहे गराउन तयार हुनुभयो। गंगापुत्र देवव्रतले सत्यवतीलाई आफूसँग लिएर हस्तिनापुर आउनुभयो र सत्यवतीको बिहे हस्तिनापुर राजा शान्तनुसँग गराइदिनुभयो। आफ्नो पिताको खुसीको लागि आफूले प्राप्त गरेको राजकुमार पद र शान्तनुको शेषकालपछि राजा हुने पदलाई त्याग गर्दै हस्तिनापुरमा आउने बाह्य अवस्थाको वर्तमान र भविष्यको सुरक्षाको जिम्मा आफूले लिने तथा आफू आजीवन ब्रह्मचारी र अविवाहित हुने, निसन्तान बाँच्ने र निसन्तान नै मर्ने भनी अखण्ड प्रतिज्ञा गरेको हुनाले शान्तनु र गंगापुत्र देवव्रतलाई भीष्म पितामह भनियो। हस्तिनापुरले राजा शान्तनु र सत्यवतीबाट आफ्नो उत्तराधिकारी प्राप्त गर्यो। राजा शान्तनु र सत्यवतीको कोखबाट दुई सन्तानको जन्म भयो। शान्तनु र सत्यवतीको दुई पुत्रको नाम चित्राङ्गद र विचित्रवीर्य थियो। दुई सन्तानको जन्मपछि राजा शान्तनुको मृत्यु भयो। राजा शान्तनुको मृत्यु हुँदा सत्यवतीको पुत्र नाबालक भएको हुनाले हस्तिनापुरको राजकाजको सुरक्षाको जिम्मा र रेखदेख भीष्म पितामहले नै गर्नुभयो। हस्तिनापुर राजा शान्तनुको मृत्यु भएको केही समयपछि चित्राङ्गद राजा हुनुभयो। तर राजा भएको केही समयपछि गन्धर्वसँगको लडाईँमा चित्राङ्गदको मृत्यु भयो। चित्राङ्गदको मृत्युपछि सत्यवती र शान्तनुको दोस्रो पुत्र विचित्रवीर्य हस्तिनापुरको राजा हुनुभयो। क्षेत्रीय नियम, पुरानो चलेको परम्परा र प्रथा अनुसार काशी राजकुमारीको विवाह हस्तिनापुरको राजा विचित्रवीर्यसँग हुनुपर्ने थियो। तर काशी नरेशको आफ्नो द्वेष भावना र अहंकारको कारण छोरी विचित्रवीर्यलाई दिन अस्वीकार गरेको थाहा पाएपछि देवव्रतले विचित्रवीर्यको विवाहको लागि काशी नरेशका तीन छोरी अम्बा, अम्बिका र अम्बालिकालाई अपहरण गरेर लिएर आउनुभयो। अम्बाले पहिले नै साल्वा नरेशलाई मन पराएको भन्ने कुरा देवव्रतलाई भनेपछि देवव्रतले अम्बालाई साल्व नरेशसँग बिहे गर्नु भनेर ससम्मान साल्व नरेशमा फर्काउनुभयो। तर साल्वा नरेशले आफूले हारेको वस्तु फिर्ता नलिने भन्ने आफ्नो अहमताको कारण अम्बाको बिहे आफूले मन नपराएको राजकुमार साल्व नरेशसँग भएन। आफूलाई साल्व नरेशले बिहे गर्न अस्वीकार गरेको हुनाले, आफूलाई देवव्रतले अपहरण गरेको हुनाले देवव्रतलाई आफूसँग बिहे गर्न अम्बाले अनुरोध गर्नुभयो। तर देवव्रत आफू प्रतिज्ञा र वचनबद्ध भएको हुनाले बिहे नगर्ने भनेपछि आफ्नो अपमान भएको बुझेर आफ्नो अपमानको बदला कुनै पनि हालतमा लिएरै छोड्ने, चाहे त्यो कैयौँ जन्म नै लिनको लागि नपरोस् भन्ने प्रतिज्ञासहित अम्बा हस्तिनापुरबाट आफ्नो प्रतिज्ञा पूरा गर्न ऋषि पराशरको शरणमा पुग्नुभयो। परशुरामले अम्बालाई भीष्मसँग बिहा गराउने वचन दिनुभयो। परशुरामले बिहे गर्न भीष्मलाई भनेको, तर अखण्ड प्रतिज्ञाबद्ध भएको हुनाले भीष्म पितामहले अम्बासँग विवाह नहुने भनेपछि परशुराम र भीष्मको बीचमा युद्ध भयो। परशुरामको युद्धमा हार भयो। आफू सबैतिरबाट असफल भएपछि अन्ततः अम्बा जंगल गएर तपस्वी बन्नुभयो। त्यसपछि अम्बालाई महाभारत युद्धमा शिखण्डी नामले चिनिएको थियो। शिखण्डीको कारण नै भीष्म पितामहको लडाईँमा बाणको सैया मिलेको थियो। अम्बिका र अम्बालिकाको विवाह हस्तिनापुर राजा विचित्रवीर्यसँग भयो। विचित्रवीर्यलाई क्षयरोगको बिरामी भएको कारण विचित्रवीर्यको निसन्तान अवस्थामा मृत्यु भयो। निसन्तान नै मृत्युलाई प्राप्त गरेका विचित्रवीर्यको मृत्युपछि हस्तिनापुर राजा र उत्तराधिकारी विहीन हुन पुग्यो। फेरि भीष्मको काँधमा हस्तिनापुरको जिम्मेवारी आयो। हस्तिनापुरले राजकुमार पाउन सकेन। यो प्रहार थियो दासराजको। आफ्नो छोरीको सन्तान नै हस्तिनापुरको राजा हुनुपर्ने भन्ने महत्वाकांक्षाले पूर्ण भएको शर्तको परिणाम भीष्म आजीवन अविवाहित रहने, निसन्तान भए निसन्तान नै मर्ने प्रतिज्ञाबद्ध हुनुहुन्थ्यो।